परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरूको मित्र उमेश रेग्मी। आज फेरि म तपाईँलाई स्वागत गर्छु वचनको गहिराईमा। आज सधैँ चाहिँ धेरै इम्पोर्टेन्ट कुरा म तपाईँलाई सेयर गर्नेछु। पवित्र आत्माको इच्छा अनुसार जे उहाँले मलाई बोल्न आज्ञा दिनुभएको छ, हरेक दिन वचनको गहिराईमा तपाईँले त्यो सुन्नुहुन्छ जे मैले प्रभुबाट सुनेर आउँछु। ठिक छ, यो वचन मद्वारा होइन, यो तपाईँको पिता जो स्वर्गमा बस्नुभएको छ उहाँद्वारा वचन हो। त्यही भएर म एक माध्यम मात्रै हो, तर यो वचन प्रभुले मलाई दिनुहुन्छ र मैले तपाईँलाई दिने हो। यो मबाट आएको वचन होइन, यो स्वर्गमा हुने तपाईँको पिता जो सिंहासनमा विराजमान हुनुहुन्छ उहाँद्वारा आएको वचन हो। आज म तपाईँलाई दाउद राजाको बारेमा सेयर गर्न चाहन्छु अनि दाउद राजाको विषयमा एउटा मात्रै कुरा सेयर गर्न चाहन्छु। धेरै स्वभावहरू दाउदमा थियो जुन परमेश्वरलाई मनपर्छ, तर एउटा कुरा मात्रै सेयर गर्न चाहन्छु। परमेश्वरको इच्छा यही नै हो, त्यही भएर यही एउटा कुरा सेयर गर्छु र तपाईँको दिन यो वचनले धेरै आशिषित हुनेछ। प्रभुको महिमा होस्। धन्यवाद येशू। दाउदको एउटा स्वभावहरूमध्ये सबभन्दा महत्त्वपूर्ण स्वभाव जो परमेश्वरलाई एकदम मन पर्थ्यो त्यो के हो? बाइबलमा लेखेको छ, एक दिन दाउदले जब सन्दुकलाई भित्राउँदै थिए आफ्नो राज्यमा, जब दाउदले आफ्नो सहरमा परमेश्वरको पवित्र सन्दुक लिएर आउँदै थिए, सन्दुकको अगाडि तिनी नाच्दै थिए र नाच्दा नाच्दा तिनी यति डुबे त्यो प्रशंसामा, यति डुबे तिनको लुगा फुस्केको पनि तिनलाई थाहा भएन। भन्न खोजेको तिनले सबै कुरा बिर्सेर आराधना गरे, सबै कुरा बिर्सेर प्रशंसा गरे। हाम्रो परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ उहाँलाई दाउदको मनपर्ने कुराहरूमध्ये एक यो हो कि दाउद राजाले आफ्नो सबै कुरा बिर्सेर आराधना र प्रशंसा गर्न सक्थ्यो। तपाईँलाई थाहा छ, जब तपाईँले आफ्नो सबै कुरा बिर्सेर आराधना, प्रशंसा, प्रार्थना गर्नुहुन्छ नि, त्यति बेला परमेश्वरले तपाईँलाई सम्झिनुहुन्छ। तर तपाईँले सम्झिराख्नुपर्छ, म बिमारी छु भनेर आफ्नो बिमारी अवस्था सम्झिँदै हुनुहुन्छ, आफ्नो रोगी अवस्था, आफ्नो कमजोरी, आफ्नो गरिबी, आफ्नो जुनसुकै अवस्थाहरू तपाईँले सम्झिँदै हुनुहुन्छ। अनि कसले मलाई हेऱ्यो होला, म कस्तो देखेको छु आराधना गर्दा, आँखा चिम्म गरेर हात उचालौँ कि नउचालौँ भनेर तपाईँले वरिपरिको कुराहरू सोच्नुहुन्छ, आफ्नो कमजोरीहरू, परिस्थितिहरू, दुःख कष्टहरू सोचेर आराधना गर्नुहुन्छ भने त्यो आराधना प्रभुलाई खासै मन पर्दैन। प्रभुलाई चाहिँ सबै कुरा बिर्सेर, आफ्नो हालात, आफ्नो अवस्था, आफ्नो कष्ट, आफ्नो पीडा सबै कुरा बिर्सेर जसले आराधना गर्छ त्यसलाई प्रभुले सम्झिनुहुन्छ। सबै कुरा बिर्सेर जसले आराधना गर्छ त्यसलाई परमेश्वरले सम्झिनुहुन्छ। मलाई याद छ, मेरो कष्टबाट भएर गइरहेको त्यो अवस्था थियो, केही वर्ष त्यस्तो थियो जुन अद्भुत कष्ट थियो, एकदम कठिन कष्टहरूबाट भएर म गइरहेको थिएँ। तर त्यो कष्टहरूबाट भएर गइराख्दा पनि तर जब म आराधना र प्रार्थनामा बस्थेँ, आराधना र प्रार्थनामा बस्दाखेरि मैले आफ्नो सबै कष्ट, सबै पीडा बिर्सेर आराधना गर्थेँ, सबै कुरा बिर्सेर प्रार्थना गर्थेँ र प्रभुले मलाई सम्झिनु भयो र उहाँले आज मलाई जे बनाउनु भयो त्यो बनाउनु भयो। प्रभुले तपाईँलाई सम्झिन चाहनुहुन्छ, तर त्यति बेला सम्झिन चाहनुहुन्छ जति बेला तपाईँले आफ्नो सबै कुरा बिर्सिनुहुन्छ। सानसानो बहाना, सानसानो कम्प्लेनहरू, सानसानो, कतिले त ठुल्ठुलो कुराको पनि होइन, सानसानो कुराको पनि कम्प्लेन लिएर बसेको हुन्छन्। तपाईँलाई लाग्छ परमेश्वरले तपाईँलाई स्वर्गबाट बिचरा मेरो छोरी कति दुखी छ, बिचरा मेरो छोरा कति दुखी छ भनेर हेर्नुहुन्छ। कम्प्लेन गर्दा, गुनासो गर्दा, आफ्नो अवस्थाहरू सम्झिराख्दाखेरि परमेश्वरले बिचरा भनेर हेर्नुहुन्न, तपाईँलाई भन्नुहुन्छ प्रसन्न भएन म तिमीद्वारा, तिम्रो प्रशंसाद्वारा, तिम्रो आराधनाद्वारा। प्रभुलाई प्रसन्न पार्न चाहनेहरूले के गर्नुपर्छ? सबै कुरा बिर्सेर प्रार्थना गर्नुपर्छ। मानौ तपाईँ गएको हप्ता मैले एउटा दर्शन देखेँ, शनिबार बिहान जब म प्रार्थना गर्दै थिएँ, म सङ्गतिमा जानुभन्दा पहिले परमेश्वरलाई सोध्छु, परमेश्वर तपाईँले के गर्नेवाला हुनुहुन्छ आज र मैले के गर्नेवाला छु। अनि प्रभु र म बिचको जुन सङ्गति हुन्छ त्यो सङ्गतिमा पवित्र आत्माद्वारा मलाई थाहा हुन्छ के हुनेवाला छ। अनि त्यति बेला मैले दर्शन देखेँ त्यो प्रार्थनामा, र दर्शनमा मैले मान्छे देखेँ र प्रभुको जनहरू विश्वासीहरू थिए र तिनीहरूले यस्तो हात जोडेर एकदम गम्भीर भएर, सिरियस भएर, कन्सन्ट्रेट गरेर, एकदम फोकस गरेर पुरा प्रार्थना गर्दै थिए। र तिनीहरूलाई देख्दाखेरि मैले दर्शनमा तिनीहरूलाई हेरिराख्दाखेरि, निहाल्दाखेरि मलाई थाहा हुन्थ्यो कि त्यसले सबै कुरा बिर्सेर प्रार्थना गर्दैछ, आफ्नो अवस्था, बिमारी, कष्ट सबै बिर्सेर गम्भीर रूपमा प्रार्थना गर्दैछ, डुब्यो एकदम प्रार्थनामा त्यो। यस्तो दर्शन देखाइदिनुहुन्थ्यो प्रभुले मलाई शनिबार, यही हप्ताको शनिबार।
प्रभु चाहनुहुन्छ हामी यस्तो विश्वासी बनौँ जो उहाँसँग सङ्गति गर्न आउँदाखेरि सबै कुरा बिर्सियोस्, आफ्नो दुःख, कष्ट, पीडा, आफ्नो गरिबी, आफ्नो लोन, आफ्नो पाप, आफ्नो बितेको संसार, आफ्नो कमजोरी सबै बिर्सेर पश्चाताप गरेर प्रार्थनामा जाउँ र प्रार्थना गर्दाखेरि सबै बिर्सेर प्रार्थना गरौँ, आराधना गर्दाखेरि सबै बिर्सेर आराधना गरौँ, प्रभुको निम्ति नाच्दाखेरि सबै बिर्सेर नाचौँ। जसले सबै बिर्सेर प्रभुको उपस्थितिमा आफूलाई बसाल्छ, प्रभुले सबै कुरा बिर्सेर त्यसलाई सम्झिनुहुन्छ। तपाईँले आफ्नो सबै कुरा बिर्सेर प्रभुलाई सम्झिनुहोस्, प्रभुले आफ्नो वरिपरि भएको सबै कुरा बिर्सेर तपाईँलाई सम्झिनुहुन्छ। यो टाइम आइसक्यो, हाम्रो प्रार्थनाको समय यस्तो होस्, त्यति बेला हामीले कसैलाई, कुनै अवस्थालाई, कुनै कुरालाई पनि नसम्झेर प्रभुलाई सम्झौँ, एकदम गम्भीर फोकस भएर, कन्सन्ट्रेट गरेर। अब मेरो कुरा सुन्नु होला ध्यान दिएर। दाउदको मनपर्ने कुराहरूमध्ये यही हो एक कुरा। धेरै छ दाउदको मनपर्ने कुराहरू जो परमेश्वरलाई मनपर्छ, तर प्रभुको अनुमति नभएको भएर मैले बाँकी कुराहरू तपाईँलाई भनेन। तर दाउदलाई मनपर्ने एउटा एकदम मनपर्ने कुराहरूमध्ये एउटा यही हो। त्यो भेडा गोठालो भएर जब भेडा चराउन जान्थ्यो, सबै बिर्सेर त्यसको अरू दाजुभाइहरू भेडा चराउन जान्थेनन्। अरू दाजुभाइहरूले कोही साउलको सिपाहीमा थिए, कोही साउलको सेनाहरूमध्ये काम गर्थे, सरकारी जागिर थियो तिनीहरूको त्यति बेला। तर दाउदको बुवाले दाउदलाई मात्रै भेडा चराउन पठाउँथ्यो अनि इग्नोर गर्थ्यो। इग्नोर भनेको इन्कार गर्ने के, दाउदलाई झट्टै नस्वीकार्ने। बाइबलमा लेखेको छ, जब सामुएल अगमवक्ता दाउदको घर गए, दाउदको बुवालाई भने कि तिम्रो छोराहरूमध्ये एकजनालाई प्रभुले भविष्यमा राजा बनाउने वाला हुनुहुन्छ र म राजा अभिषेक गर्न अभिषेकको तेल लिएर आएको छु। जब खबर पाए आउँदैछन् अगमवक्ता हाम्रो घर, खबर पाउँदा पनि तिनीहरूले दाउदलाई पहिल्यै बोलाउनु पर्ने हो। तपाईँलाई थाहा छ, यदि प्रभुको साँचो दास, कति व्यक्तिहरूले मलाई एकदम कदर गर्नुहुन्छ, जति व्यक्तिहरूलाई थाहा छ म प्रभुको साँचो दास हो, उहाँहरूले मलाई एकदम कदर गर्नुहुन्छ। र कुनै बेला प्रभुको इच्छाअनुसार म तिनीहरूको घर जानु पर्यो भने मैले तिनीहरूलाई पहिल्यै खबर पठाएँ, आफ्नो स्टाफहरूद्वारा खबर पठाएँ कि म आउँदैछु त्यहाँ भनिदेऊ भन्यो भने त्यहाँ त्यो घरको सबै व्यक्ति घर कुरेर बसेको हुन्छन्, कोही पनि कहीँ पनि जान्न, बाख्रा चराउन भेडा चराउन कोही पनि जान्न। आफ्नो मम्मीले बाबाले सबैलाई भन्छ कि आज परमेश्वरको दास आउँदै हुनुहुन्छ, प्रार्थना गर्न आउँदै हुनुहुन्छ, वचन केही दिन आउँदै हुनुहुन्छ, आज केही न केही हाम्रो लागि असल कुरा हुनेवाला छ, प्रभुको दासद्वारा प्रभुले केही महान काम गर्नेवाला हुनुहुन्छ, आउँदै हुनुहुन्छ भनेर आफ्नो छोराछोरीलाई आफ्नो दैनिक कामकाजहरूबाट विश्राम दिएर घरै राख्छन्, यदि परमेश्वरको साँचो दास हो भनेर विश्वास गर्नेले। अब सामुएल अगमवक्ता धेरै महान अगमवक्ता हुन्, धेरै महान अगमवक्ता जाँदैछन् दाउदको घरमा। दाउदको सबै दाजुभाइहरू त्यहाँ छन्। दाउदको बुवाले दाउदलाई पहिले खबर गरेर बोलाउनु पर्ने कि आज अगमवक्ता आउँदैछन् है, आइज, भेडासेडा लिएर आइज, या त अरू कसैको जिम्मामा दिएर त छिटो आइज, यहाँ आज अगमवक्ताले प्रार्थना गर्नेछन् हाम्रो लागि, हाम्रो घरमा अगमवक्ताले खुट्टा टेक्दैछन्। तर दाउदलाई इन्कार गरे, इग्नोर गरे, दाउदलाई बोलाएनन्, मूल्यको ठानेनन् के दाउदको बुवाले। दाउदको बुवाले दाउदको दाजुभाइहरूलाई पनि केही मूल्यको ठानेनन्, त्यसलाई नबोलाइ नै हुन्छ भनेर सोचे अनि दाउदलाई बोलाइएन। सामुएल अगमवक्ताले जब अभिषेक गर्नलाई प्रभुलाई सोध्यो, प्रभु यो हो? प्रभुले भन्नुभयो होइन। अर्को व्यक्तिलाई सोद्धाखेरि हो, यो पनि होइन। दाउदको सबै दाजुभाइहरूलाई सोधिराखे, परमेश्वरले तिनीहरूको सामने खडा भएर परमेश्वरलाई सोद्धाखेरि परमेश्वरले यिनीहरू कोही पनि होइन भन्नुभयो र भन्नुभयो एकजना अरू छोरा छ त्यसलाई बोलाऊ। अनि त्यो अगमवक्ताले भन्छन् दाउदको बुवालाई, तपाईँको अरू कोही छोरा छ र? छोरा छ भने त्यसलाई बोलाऊ। अनि दाउदको बुवाले फेरि हेप्छ, हेपेर के भन्छ थाहा छ? एउटा छोरा त छ तर त्यो भेडा चराउने हो, त्यो आफ्नो दाजुभाइहरू जस्तो यस्तो युद्ध लड्नमा अनि बुद्धिमा आफ्नो दाजुभाइहरू जस्तो छैन, त्यो कमजोर छ भनेको मेरो दृष्टिमा त्यो भेल्यु छैन त्यसको, कमजोर छ, पढे लेखेको छैन, धेरै ज्ञानी बुद्धिमानी जस्तो लाग्दैन मलाई त्यो, तर छनलाई छ एउटा छोरा। अगमवक्ताले भन्छन् नाइ, तिमीलाई ज्ञानी बुद्धिमानी योद्धा जस्तो नलागे पनि परमेश्वरको दृष्टिमा परमेश्वरको हृदयअनुसारको मानिस त्यही हो, त्यसलाई बोलाऊ। अनि दाउद आउँछ। मैले भन्नु खोजेको के हो, दाउद इन्कार गरिने व्यक्ति हो, इग्नोर गरिन्थ्यो दाउद। दाउदले जब गोलियतलाई मार्न जाँदै थियो, उसको दाजुभाइहरूले उसलाई हेपेर धपाउन थाले, कहाँको त भेडा कसको जिम्मामा छोडिस्, हाँ यहाँ के हेर्न आछस्, यो गोलियतले हामीलाई मारेको, यो शत्रु सेनाले हाम्रो बेइज्जत गरेको यही हेर्न आछस् त, त घमण्डी होस् भनेर भनेछ दाउदको दाइले। अनि दाउदले भन्छ म लड्न चाहन्छु। दाउदको दाइहरू पनि मान्दैनन्, त्यति बेलाको राजा साउल पनि मान्दैन।
इग्नोर गरिन्छ, त्यो इन्कार गरिन्छ, लत्ताइन्छ, त्यागे जस्तो हुन्छ त्यसको जिन्दगी। तर पनि त्यसले कुनै कुराको पनि वास्ता नगरेर जब भेडा चराउन जान्थ्यो एकान्तमा आराधना गरेर बस्थ्यो। मलाई त इन्कार गरे, मलाई त भेडा चराउन पठाए, मलाई त हेपे, मलाई त यो गरे, म त आफ्नो घरमा सबभन्दा हेपिएको मान्छे हो। तपाईँहरूमध्ये कतिलाई थाहा छैन होला होइन? तपाईँहरूमध्ये कतिलाई सायद आज पहिलोचोटि थाहा भयो कि दाउद हेपिन्थ्यो आफ्नो घरबाट, आफ्नो घरानाबाट। दाउद आफ्नो दाजुभाइहरूबाट, आफ्नो बुवाबाट पनि हेपिन्थ्यो, इन्कार गरिन्थ्यो, इग्नोर गरिन्थ्यो। जतिलाई थाहा थिएन आज थाहा भयो, प्रभुको महिमा होस्। तर मैले भन्नु खोजेको के हो, दाउद इन्कार गरिँदा पनि, हेपिँदा पनि, धेरै माया नपाउँदा पनि त्यसलाई केही पनि वास्ता लागेन। सबै कुरा बिर्सेर डुबेर आनन्दले आराधना गर्थ्यो, प्रशंसा गर्थ्यो। र त्यसले सबै बिर्सेर आफ्नो कष्ट, आफ्नो इग्नोरेन्स, उसलाई इग्नोर गरेको, उसलाई कष्ट दिएको, उसलाई एक्लै पारेको सबै कुरालाई साइडमा लगाएर आराधना गर्ने बेलामा सबै बिर्सेर डुबेर आराधना गर्थ्यो। त्यसको स्वभावहरूमध्ये एक हो यो स्वभाव। अनि यो प्रभुलाई एकदम मन पर्यो र प्रभुले त्यसलाई सम्झिनु भयो र त्यो राजा बन्यो र वीर राजा जसले एउटा पनि लडाइँ हारेन। प्रभु चाहनुहुन्छ तपाईँ र हामी पनि जब आराधना गर्छौँ, प्रशंसा गर्छौँ, सबै बिर्सेर गरौँ। प्रार्थना गर्दा सबै बिर्सेर। 20 मिनट प्रार्थना गर्ने बानी छ तपाईँको, 20 मिनट गर्नु, सबै बिर्सेर गर्नु। 1 घन्टा हो, 1 घन्टा सबै बिर्सेर गर्नु। सबै कष्ट, पीडा, दुःख सबै बिर्सेर। कति व्यक्तिहरू चर्चमा ताली बजाउन्नन् नि, ताली बजाएर गाउने गीतहरूमा ताली बजाउनन्, झुमी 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 नाच्ने गीतहरूमा झुम्दैनन्, हात उचालेर वर्सिप गर्ने गीतहरू हुन्छ, सरेन्डर गरेर वर्सिप गर्ने, त्यो हात नउचालेर यस्तो गर्छन्। बिमारी छ नि त त्यो, सन्चै भएन, म आएको 2 महिनादेखि चर्च आउँदैछु। अरू अरू बिचरा सबैले हात उचालेर आँसु बगाई बगाई प्रभुको वर्सिप गर्दैछन्, तर त्यो व्यक्तिले आफ्नो बिमारी सम्झेछ। माइकलाई त डिस्टर्ब भएको छैन, माइकलाई डिस्टर्ब होला न यस्तो गर्दाखेरि, साउन्ड अलिक साउन्ड बिचमा यस्तो मैले हात यस्तो गर्दाखेरि हाम्रो जुन माइक छ नि त्यो हल्लियो होला, तर साउन्ड क्लियर बुझ्नुहोस्। यस्तो हातमा हात राखेर बस्छन् सबैले वर्सिप गरेको बेलामा खोल्टीमा हात राखेर यस्तो हेरेर, पास्टर बुवाले आराधना गरेछन् किनकि तिनी बिमारी छैनन्, ए यो केटीले नै आराधना गरेछ, नयाँ नयाँ बिहा भएको छ नि त, खुसी छ। म उमेर ढल्किन लाग्यो, बिहे भएको छैन, किन आराधना गरौँ? पास्टर बुवा बिमारी छैनन्, म त बिमारी छु नि, किन आराधना गरौँ? आफ्नो कष्टहरू सम्झेर बस्छन् चर्चमा, अनि हात यस्तो गरेर बस्छन्, फेरि खोल्टीमा हात राखेर बस्छन्। जसले सबै बिर्सिन सक्छ। दाउदलाई कष्ट हुन्थेन? दाउदलाई कष्ट हुन्थ्यो, पीडा हुन्थ्यो, त्यही पनि आराधना गर्थ्यो त्यसले। बाइबलमा लेखेको छ, प्रार्थना गरिसकेपछि भन्थ्यो, प्रभु, कति बेला भनेको थाहा छ यो, यस्तो भन्छ त्यसले, प्रभु म अब ढल्किन्छु, सुत्छु, म शान्ति साथ उठ्छु र शान्ति साथ बिउजिन्छु भनेर प्रार्थनामा त्यसको लेखेछ त्यसले, भजन सङ्ग्रहको पुस्तक पढेपर। त्यसको शत्रुहरूले घेरा हाल्दा पनि, अरे बाबा, दाउद कस्तो मान्छे हो थाहा छ? कतिचोटि तपाईँले पढ्दाखेरि बुझ्नुहुन्न होला, तर ध्यान दिएर पढ्नु होला अबदेखि। दाउदको वरिपरि छाउनी लाएर शत्रु बस्दा पनि त्यो ढुक्क साथ आनन्द साथ प्रशंसा गरेर ढोका थुनेर आफ्नो तम्बुमा आराधना गरेर प्रशंसा गरेर भन्छ, रात पऱ्यो प्रभु, म अब ढुक्क साथ सुत्छु र ढुक्क साथ उठ्छु, शान्ति साथ सुतेर शान्ति साथ उठ्छु। याद गर्नु, उसको चारैतिर शत्रुले घेरा हालेछन् र त्यो ढोका थुनेर डान्स गर्दैछ, ओ आज नाच्छु म, आज नाच्छु म भन्दै प्रभुको लागि। कति महान व्यक्ति, सबै बिर्सेर आराधना गर्थ्यो, त्यही भएर त लडाइँ जित्थ्यो, सबै लडाइँ, महान योद्धा हो त्यो। तपाईँले सबै बिर्सिनु पर्यो, बितेका दिनहरूको कष्ट बिर्सिनुहोस्, अहिलेको कष्ट बिर्सिनुहोस्, भविष्यको चिन्ता छ त्यो पनि बिर्सिनुहोस्। जब उहाँको उपस्थितिमा जानुहुन्छ नि, सबै कुरा बिर्सेर उहाँको उपस्थितिमा जानुहोस् र उहाँले तपाईँलाई सम्झिनुहुन्छ। मेरो छोरा बिमारी छ, त्यसलाई निको पार्नु पर्यो। मेरो छोरीको बिहा भएको छैन, त्यसको असल जोडी लिएर आउनु पर्यो। कुनै न कुनै तरिकाले प्रभुले तपाईँको लागि महान काम गर्नुहुन्छ। तपाईँले आफैलाई बिर्सेर उहाँको उपस्थितिमा बस्ने बानी लगाउनु भयो भने उहाँले तपाईँलाई सम्झिनुहुन्छ। र जब तपाईँलाई परमेश्वरले सम्झिनुहुन्छ नि, त्यसपछि मान्छेहरूले तपाईँको जीवन देखेर वाह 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 भन्छ। तपाईँको जीवनमा लागेको त्यो फलहरू देख्छ र फल देखेर परमेश्वरको महिमा गर्छ। तर आफैलाई बिर्सिनु पर्यो तपाईँले आराधना गर्दाखेरि, प्रशंसा गर्दाखेरि। यो लास्ट हो, त्यसपछि हामी प्रार्थना गर्छौँ। आराधनाको बेलामा हामी भोलिन्टियर स्टाफहरू जो हुन्छौँ नि, भोलिन्टियर स्टाफहरूले चर्चमा खासै आराधना गर्नु पाउँदैन, किनकि उनीहरूले आँखा खोलेर बस्नु परेको हुन्छ, कहाँनिर के हुँदैछ, प्रोटोकल्सहरू हुन्छ, नियमहरू हुन्छ, कोही उफ्रेर अगाडि गयो कि भूत लागेको मान्छे यता हल्लियो उफ्रियो, कसैलाई डिस्टर्ब भयो, कसैलाई चोट लाग्छ कि भनेर भोलिन्टियर स्टाफहरूले आँखा खोलेर हेरिराख्नु परेको हुन्छ वर्सिपको बेलामा पनि। त्यही भएर भोलिन्टियर स्टाफहरूले घरमै वर्सिप गर्छौँ हामीले। जब म भोलिन्टियर थिएँ, पास्टर बुवाको अधीनमा सेवा गर्थेँ, राति 3 बजे उठ्थेँ म। 3 बजे उठेर 6 बजीसम्म कन्टिन्यू 3 घन्टा नन स्टप प्रेयर। त्यसपछि 6 बजे आफ्नो सरसफाइ गरेर सङ्गति स्टार्ट जब हुन्थ्यो, सङ्गति स्टार्ट भएपछि फेरि वर्सिप गर्थेनौँ हामीले, आँखा खोली खोली गर्थ्यौँ वर्सिप गरे पनि। ठिक छ। त्यति बेला मैले देखेको घटना कस्तो देखेको छु थाहा छ? एकजना व्यक्ति हुनुहुन्थ्यो, अनि त्यति बेला जब वर्सिप हुँदै थियो, वर्सिप हुँदाखेरि यसरी हात उचालेर वर्सिप गर्नुहुन्थ्यो, हालेलुया प्रभु। पास्टर बाले लिड गर्दै हुनुहुन्थ्यो वर्सिप, र उहाँले हालेलुया प्रभु, आमेन प्रभु, हालेलुया प्रभु, तपाईँ अद्भुत महान महान के के भन्नुहुन्थ्यो यस्तै। अनि हाच्छिउ हुन्थ्यो, हाच्छिउ, अनि एक्सक्युज मी प्रभु, एक्सक्युज मी, अँ प्रभु, हालेलुया, आमेन आमेन आमेन। अनि यस्तो आराधना गर्दा गर्दा अब भिड हुन्छ नि त, भिड हुँदाखेरि त अब क्रुसेडहरूमा ठुलो भिड हुन्छ, अब वर्सिप गरेर हात हल्लाएको बेलामा अरू कसैमा छोइएला हात, अरू कसैमा छोइयो बेलामा अलिक डिस्टर्ब जस्तो भयो उहाँलाई छुने बित्तिकै, अनि excuse me, excuse me, excuse me, hallelujah प्रभु। त्यस्तो खालको आराधना प्रार्थना परमेश्वरले सम्झिनुहुन्न। सबै बिर्सेर आराधना गर्ने तपाईँले हात छेउ भए पनि डुब्नु क्या डुब्नु। एक ठाउँमा झन् यो चाहिँ मेरो घरेलु सङ्गतिको एक्सपिरियन्स हो। जब हामी स्टार्टिङमा विश्वासी भयौँ, घरेलु सङ्गति बहुत मजा आउँथ्यो गर्न। अनि घरेलु सङ्गतिहरू जान्थेँ म, जहाँ पनि हुन्थ्यो जान्थेँ म घरेलु सङ्गति। अनि घरेलु सङ्गतिमा म विश्वासीको रूपमा जान्थेँ, त्यति बेला सेवक थिएन म, तर घरेलु सङ्गतिमा बस्थेँ अनि ध्यान दिएर सुन्थेँ वचन, वर्सिप गर्थेँ। अनि त्यति बेला जो अगुवा हुनुहुन्थ्यो, अगुवाले यसरी प्रार्थना गर्दा गर्दै अब अन्तिम प्रार्थनाको समय हो, सबैले प्रार्थनाको विषय राखेर है, प्रभु त्यो छोरालाई निको पार्नुहोस्, त्यो छोरीलाई निको पार्नुहोस्, त्यो बहिनीको काम बनोस् त्यो भनेर अगुवाले प्रार्थना गरिदिनुहुन्छ। अगुवाले प्रार्थना गर्दा गर्दै फोन आयो उहाँलाई, फोन आयो अनि प्रार्थनाको बिचमा हेलो, अरूले प्रार्थना गर्दैछन्, उहाँले फोन उठाएर अगुवा हेलो, अँ के अरे खसी काट्दै, खसी, ए ल ल ल 2 किलो राखिदिनु न, 2 किलो खसी, ल म बिजी छु कि म सङ्गतिमा छु, 2 किलो राखिदिनु है, ल ल 2 किलो। अनि फोन राख्नुभयो। एकछिनपछि फेरि फोन लाउनुहुन्छ आफैले, हेलो भुटुवा पनि राखिदिनु, तर भुटुवामा रगत नहाल्नु है, म क्रिस्चियन हो नि त, क्रिस्चियन रगत खान्न। सङ्गतिको बिचमा। गएको एपिसोडमा, योभन्दा पहिलो एपिसोडमा मैले भनेको थिएँ क्रिस्चियनहरूलाई, नेपालको क्रिस्चियनहरूलाई प्रार्थनाको भेल्यु थाहा छैन, प्रार्थनाको कदर थाहा छैन। त्यस्तो खालको प्रार्थना गरेर कसले सम्झिन्छ तपाईँलाई? कन्सन्ट्रेट गर्ने, फोकस गर्ने हो। 20 मिनट प्रार्थना गरिदिनुहुन्छ, तन मनले प्रार्थना गर्नु, 20 मिनट अद्भुत रीतिले प्रार्थना गर्नु। प्रार्थनाको टाइम तपाईँको 1 घन्टा होस्, 6 घन्टा, 5 घन्टा, 3 घन्टा जति होस्, तर तपाईँको कोसिस गर्नु कन्सन्ट्रेट गर्न, आफ्नो दुःख कष्ट पीडा सबै बिर्सेर आराधना गर्ने, प्रार्थना गर्ने बानी बसाउनु। जब सबै बिर्सिनुहुन्छ तपाईँले, परमेश्वरले तपाईँलाई सम्झिनुहुन्छ। त्यही भएर दाउद राजा बने अनि दाउदको त्यो बानी कहिले पनि छुटेन। प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो दाउदको प्रशंसा गर्ने, आराधना गर्ने बानी गोठालोबाट स्टार्ट भयो र राजा भइसकेपछि पनि त्यसको बानी त्यो छुटेन। त्यही भएर मलाई त्यो मनपर्छ। प्रभुले मलाई भन्नुभएको कुरा यो धेरै पहिला। त्यो गोठालो हुँदा पनि सबै बिर्सेर आराधना गर्थ्यो, राजा हुँदा पनि सबै बिर्सेर आराधना गर्दैछ। म राजा हो कि को हो सबै बिर्स्यो त्यसले। गोठालो हुँदाखेरि म गोठालो हो, म कष्टबाट भएर जाँदैछु, सबै बिर्सेर आराधना गर्थेँ। जेसुकैबाट भएर म जाउँ, म गोठालो हो कि जेसुकै हो भनेर डुबेर आराधना गर्थ्यो। राजा भइसकेपछि पनि म राजा हो, धनी छु या के छु, सबै बिर्सेर आराधना गर्थ्यो। शत्रुले घेरा हाल्यो, दुश्मन सेनाले, सबै बिर्सेर आराधना गर्थ्यो। सबै बिर्सेर आराधना गर्नु, प्रशंसा गर्नु, प्रार्थना गर्नु र प्रभुले तपाईँलाई सम्झिनुहुन्छ। र म फेरि भन्न चाहन्छु, जब प्रभुले तपाईँलाई सम्झिनुहुन्छ, सबै मान्छेहरूले तपाईँको जीवनमा लागेको फलहरू देखेर प्रभुको प्रशंसा गर्नेछन्, महिमा गर्नेछन्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही परमेश्वर, दाउदको जीवनबाट हामीले केही कुरा आज सिक्यौँ। तपाईँको इच्छा अनुसार प्रभु, तपाईँले जे मलाई आज्ञा दिनुभएको थियो ती मैले वचन प्रचार गरेको छु। पिता, यो मेरो प्रार्थना छ, तपाईँको मानिसहरूलाई अनुग्रह दिनुहोस्, आफ्नो कष्ट पीडा दुःख सबै बिर्सेर तपाईँको आराधना गर्ने, प्रार्थना गर्ने, प्रशंसा गर्ने हृदय दिनुहोस्।
हरेक असम्भव परिस्थितिहरू त्यति बेला सम्भव हुन्छ जब उहाँले आफ्नो परिस्थितिबाट आफ्नो आँखा हटाएर आफ्नो नजर तपाईँतिर लाउनुहुन्छ। हे अनुग्रही परमेश्वर, जसै तपाईँको मानिसहरूले आजबाट सबै कुरा बिर्सेर आराधना प्रार्थना गर्नेछन्, तपाईँले उहाँहरूलाई सम्झिनुहोस् येशूको नाउँमा। र बिमारी अङ्गहरू निकोस्, म आज्ञा दिन्छु, रोगी शरीरहरू निकोस् यसै समय येशूको नाउँमा। आजको दिनभरि उहाँले गुड न्युज पाउनुभएको होस्, उहाँको दिन असल होस् येशूको नाउँमा। अन्धकारको शक्ति, दुष्ट आत्मालाई म धपाउँछु उहाँहरूको लाइफबाट, करियरबाट, डेस्टिनीबाट येशूको नाउँमा। तपाईँको राज्य ओर्लियाओस् तपाईँको मानिसहरूको जीवनमा र केवल तपाईँको इच्छा पुरा होस्। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन, आमेन।